आज म केही माइक्रोसफ्ट सम्बन्धी केही जानकारी दिन गइरहेको छु। मैले यो धेरै चाहिँ 21औँ शताब्दीमा धेरै ज्ञानका कुराहरू सबैले धेरै मान्छेहरूले जानिरहेका छन् र जसले जाने छैन उसलाई काम लाग्न सक्छ भनेर मैले 2010 माइक्रोसफ्ट वर्डको केही भिडियो बनाएको छु। हेरेर साथ दिनुहोला। नयाँ च्यानल खोलेर भर्खर खोलेको छु, हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनुहोला अनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ।
माइक्रोसफ्ट वर्डमा ओपन गर्नुहोस्, माइक्रोसफ्ट वर्ड 2010मा ओपन गर्नुहोस्। त्यसपछि यहाँ आउनुहोस् अनि हामीले यो माइक्रोसफ्ट वर्डमा तालिकाहरू बनाएको धेरै देख्छौँ, धेरै आवश्यक पर्छ तालिका बनाउन। नामहरू, नम्बरहरू, यसमा जस्तो मार्कसिट बनाउनको लागि, टाइमसिट बनाउनको लागि है एकदम तालिकाको आवश्यकता पर्छ। र त्यसको लागि तपाईँ यहाँ जान सक्नुहुन्छ, इन्सर्टमा ओके गर्नुहोस्। इन्सर्टमा ओके गरेपछि टेबल भन्ने यो देखिन्छ है, टेबलको चिन्ह देखेको छ डकुमेन्ट है, त्यहाँ क्लिक गर्नुहोस् अनि आउनुहोस् तल। अब तपाईँले कतिवटा कोठा बनाउनु आवश्यक छ त्यतिसम्म हामीले क्लिक गर्नुहोस् है। मैले अब 3 लाइन, मैले अब 4 लाइनको तालिका बनाउँदैछु है। तपाईँले यहाँ साइज अनुसारको तालिका बनाउन सक्नुहुन्छ। अलिक सिधा गर्नुपर्ने छ। अहिले सानो देखिएको छ, उसलाई हामीले ठुलो बनाउन सकिन्छ। यहाँ माउस कर्सरले साइजमा राख्नुहोस् अनि खिच्नुहोस्, साइज अनुसारको हुन्छ। यहाँ कर्नरमा यसरी तालिका बनाउन सकिन्छ हामीले कम्प्युटरमा है। यता 1 2 3 4 5 यसरी लेख्न सकिन्छ है। यहाँ नामहरू, यहाँ विषयहरू, यहाँ सिग्नेचरहरू हामीले यसरी नै लेख्न सकिन्छ, हेर्नुहोस् है। त्यसैले यो हामीले गराउनु जरुरी छ। यसलाई अलिक सिधा बनाएको छु, देखिन्छ तपाईँ देख्नको लागि। अब मैले कोठा यहाँ बनाइसकेको छु। यसरी नै हामीले यहाँ नामहरू, दिनहरू, मन्थ है, रुपिज, पैसा, सिग्नेचर भन्ने एउटा बनाएको छु सिकाउनको लागि। अब हामीले यसलाई रङ्गी बिरङ्गी पनि बनाउन सकिन्छ। यो पहेँलो कलर भयो अनि यसलाई पनि सेलेक्ट गर्नुहोस्, यसलाई सेलेक्ट गर्नुहोस्, यो रङ कलम भयो। अब पुरै कलर लगाउने भने यहाँ यसरी हुन्छ। यो कुन कलर सेलेक्ट गर्न चाहनुहुन्छ त्यो अनुसारको यहाँ हुन्छ। मैले यो कलर चुज गरेँ, यही कलरको चाहिँ भयो है। यसरी यहाँ हामीले तालिका बनाउन सकिन्छ, ठुलो बनाउन सकिन्छ, सानो बनाउन सकिन्छ। ठुलो बनाउनको लागि यहाँ कुनामा कर्नरमा क्लिक गर्नुहोस्, त्यसपछि तान्नुहोस्, ठुलो हुन्छ। सानो छ भने सानो बनाउनलाई चाहिँ यता हेर्नुहोस्, सानो हुन्छ। यसरी हामीले कम्प्युटरमा टेबल तालिका बनाएर त्यसमा हामीले आवश्यक लेखाइ पढाइ गर्न सकिन्छ। 1 2 3 4 नम्बर राख्न सकिन्छ। अलग नामहरू, डेहरू, मन्थहरू, बार, विषय के सम्बन्धी हामीलाई चाहिएको छ त्यसमा हामीले यो तालिका टेबल बनाउन सकिन्छ है। यसरी नै अब हामीले बनाउन सकिन्छ। तपाईँले त्यो बुझिसक्नुभयो। यहाँ फरक फरक किसिमको नामहरू, फरक फरक किसिमको डेटहरू सबै हामीले राख्न सकिन्छ। यस्तो भयो।
अनि माथिल्लो भाग मात्रै पनि हामीले अलग कलर गराउन सकिन्छ अथवा हाइलाइट गराउन पनि सकिन्छ। यसरी पनि बनाउन सकिन्छ। तल्लो भागलाई पनि अलग तरिकाले बनाउन सकिन्छ। यसरी हाइलाइट गर्न सकिन्छ, कालो बनाउन पनि सकिन्छ। यसरी नै हामीले टेबल तालिकामा काम गर्न सकिन्छ। यसरी हामीले टेबल तालिकामा इच्छाअनुसार लेख्न सकिन्छ। बुझ्नुभयो होला। इन्सर्टमा जाने, त्यसपछि यहाँ क्लिक गर्ने, अनि यहाँ यसरी यो आउँछ।